नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि केही इन्फर्मेसन्सहरू लिएर आएको छु र त्यो इन्फर्मेसन्सहरूलाई तपाईहरुले मन पराउनुहुन्छ भन्ने आशा पनि गर्दछु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईहरुले हामीलाई माया गरिराख्नु भएको छ हाम्रो न्युजहरू हेरेर र हामीलाई सब्सक्राइब गरेर, र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। हामीसँग जोड्यो भने चाहिँ तपाईहरुको मोबाइलमा हाम्रो कार्यक्रमहरू या न्युजहरू इजिली अभाइलेबल हुन्छ, चाहे तपाई संसारको जुनसुकै कुनामा हुनुहुन्छ। र अब आजको इन्फर्मेसन्सहरू सुरु गर्न चाहन्छु। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ पोस्टरिङ गरेको छ। लोहागढदेखि सुकुनासम्म उहाँहरूले पोस्टरिङ गरेको छ। अब पोस्टरिङ चाहिँ के कुरामा गरेको छ भन्दाखेरि उहाँहरूले धेरै अगाडिदेखि नै गोर्खाल्यान्डको विषयमा कार्यक्रमहरू दिल्लीमा गएर धरनाहरू गरिराख्नुहुन्छ र अहिले पनि पहाडभरि त्रिपक्ष वार्ताको चर्चा चलिरहेको थियो अनि जनवरीमा हुने भनेर अस्ति सिलगढीमा अमित शाहको भिजिटपछि धेरै चर्चाहरू भयो, तर जनवरी 15 सकिसकेको छ, अझै पनि त्यसको केही टुङ्गो नै छैन। तरै पनि आशा चाहिँ सबै मानिसले बनाइरहेकै छ र यो आशाको बिचमा चाहिँ उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले जुन चाहिँ ट्राइपाटाइट टक हुन्छ भनिरहेको छ त्यो चाहिँ ट्राइपाटाइट नभएर अब बाइपाटाइट हुनुपर्छ भनेर भनिरहेको छ। विपक्ष चाहिँ अब कसरी भन्दाखेरि, किन भन्दाखेरि बङ्गाल सरकारले चाहिँ पहिलाबाट नै यो सेन्ट्रलको मुद्दा हो, हाम्रो मुद्दा होइन भनेर एउटा कार्यक्रममा सिएम ममता ब्यानर्जीले नै भनिसक्नु भएको छ। त्यही भएर चाहिँ यो बङ्गाल सरकार अनि बङ्गाललाई चाहिँ यो टकमा राखेर केही पनि फाइदा छैन भन्ने चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहहरूको चाहिँ एउटा कुरा हो र उहाँहरूले चाहिँ बाइपाटाइट हुनुपर्छ, मतलब केन्द्र अनि यहाँका जिटिए क्षेत्रका स्टेक होल्डरहरू बिच चाहिँ यो हुनुपर्छ र हाम्रो गोर्खाहरूको समस्याको समाधान हुनुपर्छ भनेर भन्नुभएको छ। र यो पोस्टरिङमा चाहिँ मेन कुरो अर्को के लेखेको छ भन्दाखेरि यो टक भयो भने वान पोइन्ट एजेन्डा चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ, त्योभन्दा बाहेक अरू केही पनि हुनु हुँदैन भनेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ ठाउँ ठाउँमा पोस्टरिङ हिजोबाट सुरु गरेको छ र लोहागढदेखि चाहिँ सुकुनासम्मको पोस्टरिङ चाहिँ हिजो गर्नुभएको छ। र अब अर्को informations, the white orchid festival हुने भनेर खरसाङमा अस्ति नै जानकारी भइसक्यो र यो वाइट अर्किड फेस्टिभलमा धेरैवटा कार्यक्रमहरू हुनेछ भनेर पनि जानकारी दिइसक्यो। म्याराथन पनि हिजो मैले एउटा न्युजमा भनेको थिएँ र यो लेडिजहरूको वक पनि हुने भनेको छ, जुन चाहिँ 60 अबभको लेडिजहरू छ त्यो वक पनि हुने भनिएको छ, एउटा फन वेमा लिने भनेको छ। र साथसाथमा साङ्गीतिक कार्यक्रमहरू त अब फेस्टिभल भएपछि हुन्छ नै हुन्छ। र यो साङ्गीतिक कार्यक्रममा चाहिँ एउटा खबर आएको छ कि नेपालको चर्चित ब्यान्ड कुटुम्ब ब्यान्ड पनि खरसाङ वाइट अर्किड फेस्टिभलमा पर्फर्म गर्ने भनेर न्युज आइरहेछ। र यो कुटुम्ब ब्यान्डले चाहिँ कहिले पर्फर्म गर्छ भन्दाखेरि चाहिँ 26 जनवरीमा, र कुटुम्ब ब्यान्डले 26 जनवरीमा आफ्नो पर्फर्मेन्स खरसाङको मन्टिबेट ग्राउन्डमा the white orchid फेस्टिभलमा गर्ने भएको छ। र अर्को न्युजमा के आइरहेछ भन्दाखेरि चाहिँ the Cobweb band, Cobweb एउटा एकदमै पपुलर ब्यान्ड नेपालकै, र यो ब्यान्ड पनि खरसाङमा 24 जनवरीको दिन पर्फर्म गर्ने भनेर हल्ला फैलिरहेको छ। र यो दुईटा ब्यान्ड एकदमै चर्चित ब्यान्डहरू हो नेपाली साङ्गीतिक क्षेत्रमा, र यो ब्यान्डहरूलाई हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरूको उपस्थिति the white orchid festival खरसाङको मन्टिबेट ग्राउन्डमा हुनुपर्ने हुन्छ। र यो सँगसँगै अरू पनि धेरै कलाकारहरू ब्यान्डहरू आउँदैछन्, त्यसको हामी बिस्तारो बिस्तारो अरू न्युजहरूमा अरू प्रोग्रामहरूमा हामी जानकारी दिँदै जानेछौँ। र अब अर्को जानकारी के हो भन्दाखेरि यो अहिले यो खबर खासै हाम्रो क्षेत्रको त होइन, तरै पनि famous Bollywood actor Saif Ali Khan चाहिँ घाइते भएको खबर प्राप्त भएको छ। घाइते चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ रातिको 2:30 बजीतिर चाहिँ सैफ अली खानले आफ्नो परिवारको सदस्यहरूलाई सिँढीबाट उकालो आउनु भनेर सिँढी लगाइरहेको बेलामा चाहिँ त्यति बेला चोरले आक्रमण गरेछ। अनि परिवार पक्ष अनि चोर बिच झडप हुँदाखेरि सैफ अली खान त्यहाँ बिचमा गएछ अनि त्यति बेला चाहिँ उहाँलाई 5-6वटा ठाउँमा चोट लागेछ र चोर त्यही मौकामा भागिहालेछ। र यो 5-6वटा चोटमध्ये चाहिँ एक दुईवटा चोट चाहिँ एकदमै गम्भीर भनेर भनेको छ र उहाँलाई छिट्टै लीलावती हस्पिटल ब्यान्ड्रामा लगेर चाहिँ उपचार गराइएको छ र अहिले भने उहाँको स्वास्थ्य एकदमै ठिकै छ र पुलिस प्रशासनले सीसीटीभी फुटेज हेरेर अनुसन्धान गरिसकेको छ र अब एफआईआर पनि दर्ज भइसकेको छ। अब त्यो चोरलाई खोज्ने कार्य तीव्र रूपमा चलिरहेको खबर प्राप्त भएको छ। ल अब अर्को खबर चाहिँ के हो भन्दाखेरि चितुवाको रगरगी। अब हुन त हाम्रो पहाडी क्षेत्रमा अस्ति पहिला पनि भनेको थिएँ कि अर्ण भैँसी आउँछ, चितुवा आउँछ, जङ्गली बँदेल आउँछ, भालु आउँछ हो। अनि फेरि अहिले मिरिकको यो एउटा मन्जु डाँडा गाउँ निवासी चन्दिरा तामाङज्यूलाई चाहिँ आक्रमण गरेको छ चितुवाले र उहाँलाई घाइते बनाइदिएको छ। यो बिहानको 5:30 बजीतिरको घटना भनेर उहाँले भन्नुभएको थियो र यही घटनामा चाहिँ उहाँले थाहै पाउनु भएन कि त्यो चितुवा हो भनेर, एकछिन त झसङ्ग हुनुभयो र सामान्य घाइते भएर उहाँ उपचार गरेर पनि आफू निको भइसक्नुभयो। तर उहाँको एउटा कुकुरलाई पनि मारेर त्यसको पनि बिजोग बनाइदियो भनेर उहाँले भन्नुभएको छ। र फरेस्ट डिपार्टमेन्टका अफिसरहरूले अथवा अधिकारीहरूले पनि यो विषयमा गाउँलेहरूलाई जानकारी दिँदै माइकिङहरू पनि गरेको देखियो र सबैजना एकदमै सतर्क बस्नुहोला, किन भन्दाखेरि जङ्गली जानवरहरूको रगरगी हाम्रो पहाडी क्षेत्रमा अलि धेरै नै बढेको छ पहिलाको भन्दा। त्यही कारण सबैजनाले सतर्क बस्नु अनि अरूलाई पनि सतर्क गराउनु एकदमै जरुरी देखिएको छ। अब अर्को खबर, अर्को चाहिँ सिलगढीको समरनगरमा एउटा घटना घटेको छ। एकै परिवारको 3 जनाको मृत्यु भएको छ र अब त्यो संदिग्ध मृत्यु चाहिँ के कारणले भएको हो, कसरी भएको हो भन्ने कुरो चाहिँ थाहा लागेको छैन र भक्तिनगर थानाको पुलिस प्रहरीहरू त्यहाँ उपस्थित भएर अहिले इन्भेस्टिगेसन जारी छ। एकै परिवारको 3 जना बुढाबुढी अनि नानीको मृत्यु भएको छ र घरभित्र त्यो लास भेटेपछि गाउँभरि सनसनी फैलियो र धेरै मानिसहरू त्यहाँनिर जम्मा पनि भयो र पुलिसको इन्भेस्टिगेसनलाई अलिक गाह्रो भएकोले गर्दाखेरि पुलिसले पनि सबै मानिसलाई हटाउँदै इन्भेस्टिगेसन जारी गरेको छ। अब केही घन्टामा नै सायद पत्ता लाग्छ होला के कारणले, कसो कारणले। अनि हल्लाहरू सुन्दाखेरि चाहिँ ऋणको कारणले गर्दाखेरि चाहिँ आफू पनि मर्यो अनि आफ्नो परिवारलाई पनि मार्यो भन्ने पनि हल्ला सुनिरहेको छ। अब त्यो हो होइन, त्यो चाहिँ इन्भेस्टिगेसन पछि नै थाहा लाग्नेछ। र अब आजको अन्तिम खबर चाहिँ के हो भन्दाखेरि जुन चाहिँ अमेरिकामा आगो लागिरहेको छ, धेरै दिन अघिदेखि नै एकदमै भयानक आगो लागिरहेको छ र दुईटा सहरहरू लस एन्जल्स अनि क्यालिफोर्निया, त्यो दुईटा सहरहरू चाहिँ एकदमै गाह्रो बनाइदिएको छ र धेरै बिल्डिङहरू जलेको छ, धेरै घरहरू जलेको छ। र यो कारणले गर्दाखेरि चाहिँ अहिले इन्टरनेटमा एउटा भिडियो अनि फोटो भाइरल भइरहेछ। त्यो फोटो चाहिँ कुन चाहिँ हो भन्दाखेरि जुन चाहिँ हलिउड साइन छ, त्यो हलिउड साइनमा चाहिँ आगो लागेर त्यो पनि एकदमै ध्वस्त भएको र यो देखेर चाहिँ सबै मानिसहरू एकछिनको लागि अलिकति भए पनि निराश बनेको थियो। त्यो एउटा ल्यान्डमार्क हो, त्यो एउटा पपुलर चिज हो हलिउड लेखेको साइन जुन चाहिँ जल्यो भन्दाखेरि, तर वास्तवमा चाहिँ त्यो हलिउड साइन चाहिँ जलेको छैन। त्यो चाहिँ एकदमै फ्रिक्सन गरेर बनाएको भिडियो अनि फोटो रहेछ, एआईहरूले बनाएको या फेक फोटो भन्दा पनि मिल्छ। र ओरिजिनली चाहिँ हलिउड साइनलाई केही पनि भएको छैन, त्यो जस्ताको त्यस्तै छ। र यस्तो फेक न्युजहरू नफैलाउनु भनेर पनि मानिसहरूले धेरै रिक्वेस्ट गर्नुभएको छ। र हुन पनि फेक न्युजहरू ज्यादा फैलाउनु हुँदैन, किन भन्दाखेरि फेक न्युज ज्यादा फैल्यो भने मानिसहरूमा नकारात्मक असर पर्छ र त्यसैले गर्दाखेरि कहिले पनि फेक न्युज फैलाउनु हुँदैन, चाहे त्यो अमेरिकाको हलिउड साइनलाई लिएर होस्, चाहे त्यो हाम्रै क्षेत्रको केही कुरालाई लिएर होस्। र योहरू चाहिँ थियो आजको न्युजहरू।
आशा छ तपाईँहरूलाई मन पर्यो। मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् भन्दै अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। अहिले बेलुकी न्युज लिएर उपस्थित हुने नै छु। Thank you so much.